भिक्षा माग्ने जोगी हुँ म, कुनै ओखतीले नछुने प्रेम रोगी हुँ। यो सुनाउँदैछु अहिले। मायाको भिक्षा माग्ने जोगी हुँ म, कुनै ओखतीले नछुने प्रेम रोगी हुँ म, कुनै ओखतीले नछुने प्रेम रोगी हुँ म। पहिलो अलि पछिल्लो टुक्का राम्रो छ, त्यो गाउँछ है। डुबे म त मायाको ऋणमा, मायाको ऋणमा, आधी खोला तरेछु कुन दिनमा, हे दरौँ सिरुबारी माझ कटेरी, माया पनि लाकै हो, कसम पनि खाएकै हो, हे पापी मायाले गर्यो अटेरी, हे पापी मायाले गर्यो। नल माया भने पनि मनै जल्दो रहेछ, नल माया भने पनि मनै जल्दो रहेछ, यही मायाको इसारामा संसार चल्दो रहेछ, यही मायाको इसारामा संसार चल्दो रहेछ, मनै पानी पानी भो, पानी पानी भो, मनै पानी पानी भो, माया लाए नि टेन्सन, नलाए नि टेन्सन, यो मायाले मेरो त ज्यान खाने भो, यो मायाले मेरो त ज्यान खाने भो। नमस्कार, म कलाकार जयकुमार परियार र यही पौष 15 गते साङ्गीतिक साँझ, सान्नानी साङ्गीतिक साँझ हुँदैछ। यसलाई चाहिँ तपाईहरुले सफल पार्नको लागि तपाईहरुको मुख्य हात रहनेछ। चिप्ले ढुङ्गा पोखरामा अवस्थित सान्नानी दोहोरी साँझमा चर्चित गायक राजु परियारको आगमन हुँदैछ भने पछिल्लो क्रमको चर्चित गायिका भुमिका गिरी बहिनीको आगमन हुँदैछ। यसलाई चाहिँ पक्कै पनि सफल पारिदिनुहुन्छ भन्दै सारङ्गी टिभी हेर्ने सबै दर्शक श्रोताहरूलाई यसलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सेयर गरेर साथ दिनुहुन्छ, सफल पार्नुहुन्छ। यसमा चाहिँ हामी ढुक्क छौँ। धन्यवाद।
नमस्ते, सारङ्गी न्युज टेलिभिजनको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म प्रकाश अधिकारी। स्रष्टालाई सारङ्गी एउटा नयाँ श्रृङ्खला हो जुन कार्यक्रममा हामीले अहिले पछिल्लो समयका चर्चित कलाकारहरूसँगको अन्तरङ्ग कुराकानी गर्छौँ। आज म त्यस्तो व्यक्तित्व तपाईँ समक्ष प्रस्तुत गर्दैछु जसले 3 दशकसम्म साङ्गीतिक यात्रा तय गरिरह्यो। त्यही यात्राले सफलताको चुलीमा पनि ऊ छ र उसले अहिले पोखरामा रहेर करिब 35 जनाभन्दा बढी कलाकारहरूलाई रोजगारी सिर्जना गरेको छ र सयौँ सयौँ कलाकारहरू उत्पादन गरिसकेको छ। चाहे त्यो सान्नानी दोहोरी सञ्चालन गरेर होस् वा आदर्श कला केन्द्र स्थापना गरेर होस् वा विभिन्न विद्यालयमा पढाएर किन नहोस्, एउटा साङ्गीतिक क्षेत्रलाई मर्यादित बनाउनको लागि र सृजनशील बनाउनको लागि लागि परिरहेका स्रष्टासँग आज म तपाईलाई भेट गराउँदैछु। अर्थात् पोखराले सधैँ सम्झिरहने, पोखराको कलाकारितालाई सधैँ जीवन्त बनाइराख्ने, पोखरेलीहरूले सम्झिरहने एउटा नाम हो जयकुमार परियार। हामी उहाँसँग आज यो विषयमा कुराकानी गर्दैछौँ। कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद। सबैभन्दा पहिला त कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद। अरू अलिकति बढाइ चढाइ गरेर मेरो जस परिचय चाहिँ अति नै प्रफुल्ल पार्ने शैलीमा चाहिँ दिनुभएको छ। विशेष धन्यवाद दिन चाहन्छु तपाईँलाई।
तपाईँको साङ्गीतिक यात्रा 30 दशकको भयो। यो 30 दशकमा
30 दशक, 3 दशक
3 दशक भयो हैन?
हजुर।
तपाईँको साङ्गीतिक यात्रा 3 दशक भयो। 3 दशकमा जयकुमार कहाँ छ?
अब अहिले त यहीँ छु म, तर कहाँ छ भन्दा पनि अब जे होस् मलाई जयकुमार परियार राम्रै ठाउँमा छ भन्ने पनि केही व्यक्तिहरू छन् होइन। जयकुमार परियार के हो र त्यो भन्ने खाले पनि व्यक्ति छन् होला सायद होइन। तर अब मैले आफ्नो कर्म गरिरहेको छु। अहिलेसम्म कुनै सरकारी जागिर नखाइकन, कुनै चाहिँ होलसेल व्यापार नगरिकन, कुनै केही नगरिकन विशुद्ध बिहान आँखा खुल्ने बेलादेखि गीत सङ्गीत कला यात्रामा, साँझ आँखा बन्द हुने बेलासम्म कला क्षेत्रमै चाहिँ आबद्ध भएर रहिरहेको छु अहिलेसम्म। र पोखराले मलाई लखेट्न सकेको छैन, पोखरालाई मैले छोड्न सकेको छैन। यहीँ बसेर पनि आफ्नो सङ्घर्ष, कला यात्रा सङ्घर्ष गरिरहेको छु।
कस्तो आत्मीयता पोखरा र पोखरेलीसँग तपाईँको हैन? अब अहिले देशमा हेर्ने भने साङ्गीतिक बजार एकदमै खस्केको हो कि भन्ने पनि सुनिन्छ। तपाईँले फेरि भन्नुभएको छ कि सङ्गीतले नै मलाई यहाँ ल्यायो, गीत सङ्गीतले नै यहाँ ल्यायो। अहिलेको पछिल्लो सिनारियो कस्तो छ गीत सङ्गीतको, विशेष गरी तपाईँ लोक गीत सङ्गीतको कुरा गर्दा?
यो लोक सङ्गीत, अब सुगम सङ्गीत, यी सबै नेपाली सङ्गीतभित्र पर्ने विधाहरू। अब खस्केको धेरैले भन्छन्, खस्केको छ भन्छन्, कति फस्टाइ पनि रहेछन् होइन। तर के छ भने हिजो जुन ओरिजिनल सिर्जना गर्ने जुन चाहिँ सर्जकहरू थिए ती चाहिँ अलि ओझेलमा परिराखेको, पछिल्लो क्रममा अलिकति त्यो टिप्पण टापन उनीहरू चाहिँ अलिकति ती कलाकारहरू अगाडि आइराखेको हुन्छन्। तर अगाडि आउनेमा पनि राम्रो पनि छन्, यी कुराहरू चलिरहन्छन्। अगाडि आएकाहरूले त्यसलाई फेरि पुरानो चिजलाई चाहिँ नमारिकन त्यसको ओरिजिनालिटी राखेर होइन। अब अहिले ध्यान सुनौँ न, अब कतिपय लोकगीतमा, अब दोहोरी गीतमा त सारङ्गी मादलै सुन्न छोडिसक्यो है। ती परिपाटीहरू मोडर्नाइज भइसक्यो, आधुनिक भइसक्यो। फेरि एक कुरा ती गीतहरू पनि सबै आधुनिक होस्, डिस्को टाइपको गीत सुन्नेहरूले होस्, त्यो पनि सुन्ने वातावरण भएको छ। त्यो पनि एउटा राम्रो पक्ष कुरा हो। समयसँग परिवर्तन हुँदै हुँदै जान्छ। र अब खस्किने कुरामा खस्केको पनि छ, तर एक पाटो एक पाटो राम्रो पनि भएर आएको छ। त्यही हामीले देखेको कुरामा।
जस्तो अहिले गीत लेखनको कुरा गर्ने भने गीतकार होइन गीतसार जस्ता पनि देखिन्छन्, गायकहरू पनि त्यस्तै। र अब लोकगीतमा पनि ठ्याक्कै सँगै बसेर फ्यामिलीसँग हेर्न नसक्ने म्युजिक भिडियो बन्ने गीत पनि त्यस्तै बन्ने छन् नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
अब लेखनसार भन्ने कुराहरू चाहिँ छ, अलिकति कडाइ नभएर हो यो सबै भएको चाहिँ अलिकति सेन्सर बोर्डहरू नहुने, यसको चाहिँ जस्तो पहिला सुगम सङ्गीतमा जस्तो रेडियो नेपालमा इन्टरभ्यू दिन पर्यो या के अरे त्यसको चाहिँ स्वर परीक्षा गर्न पर्यो, कुनै पनि पास गर्दा त्यसको कम्पिटिसन हुन्छ क्या, त्यसको एउटा जान्छ। जस्तै मैले भोइस टेस्ट दिने बेलामा तपाईँको रूपक ताल, करुवा ताल, खेम्टा ताल, तिनवटा तालको गीत चाहिँ गाउन पर्ने हुन्थ्यो। यी तिनवटा गीत तालको गीत गाइसकेपछि सुगम सङ्गीतमा लगभग नेपालको लागि चाहिँ 80% पुग्छ क्या, किन त्यो अनुभव तिनै किसिमको तालको ज्ञान छ भन्ने खालको तरिकाले त्यसरी विभाजन गराइदिन्थ्यो होइन। त्यो भएर मान्छे निखारिन्थ्यो। त्यसलाई सिक्न जान पर्यो स्कुलमा होइन, सिक्न जान पर्यो। अहिले त अब सिक्नै पर्दैन। बाद सबैभन्दा यो एउटा बाद सिस्टम चाहिँ के अरे चालु भएको छ क्या नेपालमा, गीत सङ्गीतमा होस् हरेक सिस्टममा बाद सिस्टम भनेको भेगीय वाद होस् होइन, केही वाद होस्, अब त्यहाँ अरू वाद चाहिँ तपाईँले आफैले थपेर चाहिँ बुझ्नु होला। त्यो खालको त्यो सिस्टमले गर्दाखेरि अनि थाहै छैन बिचरा, आफ्नै गीतको स्केल थाहा छैन उसलाई, मैले कुन स्केलबाट गाइरहेको छु, आफ्नै गीत चाहिँ कुन तालमा छ भन्ने थाहा छैन होइन, आफ्नै गीत चाहिँ कुन रागमा आधारित छ त्यो चिज विषय थाहा छैन होइन। अब त्यस्ता त्यस्ता व्यक्तिहरूले पनि त्यो क्षेत्र चाहिँ ओगटेको अनि अलिकति उ गर्दाखेरि सिकेर आएको बुझेको आएको मान्छेहरू अलिकति फ्रस्ट्रेसन भएको जस्तो होइन, यो क्षेत्रमा किन लाएर के नै हुन्छ टाइपको ऊ छ। त्यही भएर हरेक क्षेत्रमा त्यो कम्पिटिसन गराएर लैजाने होइन, त्यो क्षेत्रमा जाने।
जस्तो तपाईँले त त्यो
जस्तो हामी एउटा अफिसमा जागिर खाँदाखेरि हामीले सर्टिफिकेट पेस गर्नुपर्छ, प्रमाणपत्र पेस गर्नुपर्छ भने यो क्षेत्रमा पनि ठाउँमा जानेहरूलाई त्यसको त्यो कुनै कार्यक्रमको प्रमाणपत्र होइन, त्यसले सिकेको, त्यसले त्यो खालको कति तहमा सिकेको छ, कति तहमा म्युजिक पढेको छ होइन, कति तहमा नृत्यको विषयमा पढेको छ, त्यो खालको एउटा ऊ हुने भने त्यहाँ सही व्यक्तिहरू जान्छन्।
हो,
अनि सही व्यक्ति गएपछि त्यसको अनि सेन्सर बनाउन नि सजिलो हुन्छ होइन, सबै बोर्ड सजिलो हुन्छ। अब त्यो सेन्सर बोर्ड बनाइहाल्यो भने पनि त्यहाँ एउटा एउटा भेगले बादले चाहिँ लगो कलाकार पर्छ भने त्यही भएर मैले कानुन बनाउनु पर्यो भने यदि देशमा मैले कानुन बनाउने मलाई अधिकार पाएँ भने अब कालो मान्छे चाहिँ 5 वर्ष पछि नेपालमा बस्न पाइन्न भन्ने कानुन बनाउँछु त मैले बनाउँदिनँ नि।
सम्भव छैन।
त्यो बनाउँदै किनभने 5 वर्षपछि त्यो कानुन बनायो भने त म आफै बस्न पाउन्न। त्यो कारणले मैले कानुन बनाउँदाखेरि मलाई सुहाउने कानुन बनाउँछु भने भन्न खोजेको बुझ्नुभयो होला। त्यो सेन्सरमा यो त्यो खालको तपाईँको अहिले सुरुको प्रश्नको मैले उत्तर दिँदैछु होइन। त्यो सेन्सरमा त्यस्तो खालको विज्ञ मान्छेहरू गयो भने, बुझेको मान्छेहरू गयो भने होइन, सारङ्गीको चारवटा तारलाई के भन्छ, चारवटा तारले कुन कुन सुर भन्छ होइन, त्यो चिजको मादलको हरेक बोलले के भन्छ, त्यो चिजहरू बुझ्यो भने र व्यक्तिहरू त्यो विषयमा पढेका व्यक्तिहरू गयो भने त्यसको सही कुरा।
अहिले प्रतिभा भन्दा पनि पैसाको खेल बढी हुन्छ,
पैसा त अब गाउँबाट
पैसा भएपछि कलाकार हुने भन्ने छ नि त। एउटा
त्यो 30% जति त्यस्ता त्यो छ है। त्यसरी आएकोहरूले फेरि राम्रो गरेको पनि छ। फेरि कोही चाहिँ त्यसरी चाहिँ एउटा सोखको रूपले यसो भैँसी बाख्रा बेचेर घर झगडा गरेर होइन आएर चाहिँ यो क्षेत्रमा लागेको। अब गाउँमा बाबाआमाले गीत गाउन नगा, ननाच, नाच्न हुन्न, गाउन हुन्न भन्दा भन्दै पनि आफूले जोड जबरजस्ती गरेर आएका केही व्यक्तिहरू नि माथि आउनु भएको छ। त्यो एउटा कुरा राम्रै पक्ष पनि हो।
3 दशकदेखि तपाईँ गीत सङ्गीतमा
मायाको भिक्षा माग्ने जोगी हुँ म, कुनै ओखतीले नछुने प्रेम रोगी हुँ म। यो सुनाउँदैछ अहिले। मायाको भिक्षा माग्ने जोगी हुँ म, कुनै ओखतीले नछुने प्रेम रोगी हुँ म, कुनै ओखतीले नछुने प्रेम रोगी हुँ म, कुनै ओखतीले नछुने प्रेम रोगी हुँ म। त्यति बेला साँझ चाहिँ हाम्रो त्यो तालपारी फिस्टेल, तालपारी चाहिँ फिस्टेल लजमा त्यहाँ साङ्गीतिक कार्यक्रम हुन्थ्यो। अनि यसको टिकटहरू ठाउँ ठाउँमा प्रसार बिक्री हुन्थ्यो, 100 रुपियाँ 50 रुपियाँ टिकट थियो। अनि त्यहाँबाट गरेर विदेशी पाहुनाहरूले मात्रै हेर्ने जमाना थियो भने त अहिले त तपाईँको अब गीत सङ्गीत राति अब होइन दोहोरी साँझहरू छ, तपाईँको 30-35वटा दोहोरी साँझ भइसके, गजल साँझहरू भइसके, नाइट क्लबहरू भइसके होइन।
लाइभ नै हेर्न
अब ती सबै लगभग थिएनन् 30 वर्ष अगाडि। अहिले जुन चलिरहेको छ तीहरू थिएनन्। त्यो डाँफे कला मन्दिर एउटै थियो, त्यसका कलाकार हामी थियौँ, म लगायत हामी कलाकार थियौँ होइन। अन्य एक दुईजना भएका कलाकारहरू चाहिँ उही घरमै बसेर कलाकारिता गर्ने खालका, र अहिले ती 1-2% कलाकार छन्, नत्र त्यति बेला र अहिलेमा त्यति फरक छ कि यो।
तपाईँका अहिलेसम्म गीतहरू कति जति गीत बजारमा आए?
मैले बजारमा ठ्याक्कै मैले अड्काल्न सकेन। मेरो सिर्जनामा मेरो सङ्गीत या रचना यी सबै गर्दाखेरि 558वटा मेरो गीत पुगेको छ है।
सबै गरेर?
अब त्यो 12,000 पुग्ने पनि सर्जकहरू छन्, तर मेरो 558 भएको छ। कतिपय मैले गाएको, कतिपय मैले लेखेको, लगभग ती सबै चाहिँ मेरो सङ्गीतमा रहेका।
अनि तपाईँ गायक हो कि कलाकार हो कि सङ्गीतकार हो कि दोहोरी सञ्चालक हो कि के हो?
होइन, यो सञ्चालक त यो एउटा चाहिँ मैले आफ्नै क्षेत्र भएर आफूसँग मेल खाने होइन। मैले गएर होलसेल पसल, अरू कपडा पसल होइन के गरेर या किराना अरू अन्य चाहिँ मेरो क्षेत्र भएन। दोहोरी साँझ चाहिँ मेरो, म त्यहाँ आउँछु, दोहोरी साँझ चाहिँ मेरो चाहिँ आफ्नै क्षेत्रमा हिजै दोहोरी साँझबाटै होइन कलाकारिता गरेर आएको कारणले त्यसलाई चाहिँ एउटा बसी बिहालो पनि हुन्छ, आफ्नो अनुभव पनि छ त्यसमा भने त्यतातिर म गएको हो।
ठ्याक्कै तपाईँले के भनेर चिन्नु?
तर त्यो फुल मेरो त्यसको चाहिँ त्यसैमा मेरो चाहिँ सबै होइन, मेरो कलाकारी त्यो हो। तपाईँले कलाकार हो कि गायक हो कि सङ्गीतकार हो भन्दाखेरि के हुन्छ भने ललित कलामा सर्वश्रेष्ठ कला भनेको सङ्गीत कला पर्छ है।
ओहो।
ललित कला अब एउटा माटोको घैँटो बनाउने नि कला हो होइन, अब मूर्ति बनाउने कला हो, अब घर बनाउने पनि कला हो, हरेक सबै कला हो। तर ती कलामध्येमा सर्वश्रेष्ठ कला भनेको ललित कलामा भित्रमा ललित कला चाहिँ यो हाम्रो गीत सङ्गीत चाहिँ पर्छ, ललित कलाको भित्रमा सर्वश्रेष्ठ कला। त्यो भएर सबैभन्दा त गाए नि बजाए पनि नाचे पनि बागिन भन्छ चटकाने, यी सबैमा लाई सबैभन्दा नि कलाकार पहिला हो क्या, कलाकार हो, यो क्षेत्रको कलाकार हो।
बागिन।
त्यसमा चाहिँ कहिले कहिले मैले बुझ्छु, कोही कोही नबुझेर पनि होला। अनि हजुर उहाँ कलाकार पनि हो, गायक पनि हो, सङ्गीतकार भन्छन् कति प्रस्तोताले, उहाँले त्यो नबुझेर वास्तवमै भन्ने भने अब बुझेको पनि त छैन नि त, सङ्गीत पढाए भए पो बुझ्ने हो त होइन।
गर्छ।
म कलाकार हुँ भनेर त्यसरी चाहिँ बुझिदिन्छु।
अहिले कलाकारको यो समय चाहिँ पछिल्लो समयमा कस्तो चलिरहेछ? कलाकारको समय तपाईँ गीत लेख्नुहोस्, गीत गाउनुहोस्, सङ्गीत भर्नुहोस् होइन, त्यसको बजारसँग अनि अर्थतन्त्रको कुरा गर्दाखेरि कस्तो चलिरहेछ?
अर्थ त अब छ नि, उनीलाई गरिराखेको होला छ। म चाहिँ कस्तो भने दुईवटा छ क्या कलाकारिता पनि क्षेत्र, एउटा चाहिँ चिनिएको कलाकार, अनुहार चिनिने कलाकार, एउटा कलाकार पैदा गर्ने कलाकार, उत्पादन गर्ने कलाकार।
तपाईँ उत्पादनमा पर्नुभयो कि
म चाहिँ उत्पादन कलाकार भनेको मानिलिउँ न एकजना सेलिब्रेटी कोही पनि होइन, अब हाम्रै देशको राजेश हमालको कुरा गरेर महानायकको राजेश हमाललाई सबैले चिन्नुहुन्छ, तर उहाँलाई एक्टिङ सिकाउनेलाई त कमैले चिन्नुहुन्छ नि, उहाँलाई फाइट सिकाउनेलाई कमैले चिन्नुहुन्छ होइन, उहाँलाई चाहिँ नृत्य सिकाउनेलाई कमै चिन्नुहुन्छ, उहाँलाई सबैले चिन्छन्।
कुरा गर्नु? हो हो।
त्यो एउटा पाटो छ, त्यो चाहिँ
भनेपछि साङ्गीतिक बजारको पार्श्व हिरो बन्न तपाईँलाई मनपर्छ।
त्यो एउटा चाहिँ छ, एउटा म चाहिँ कलाकार उत्पादन गर्ने होइन, कलाकार ल भनौँ त 2052 सालमा आदर्श कला केन्द्र खोलेँ मैले नृत्यको, जबकि पश्चिमाञ्चलमै पोखरामै कुरै छौँ, पश्चिमाञ्चलमै यहाँ नृत्य सिकाइन्छ भनेर बोर्ड राखेको कहीँ पनि थिएन मैले खोल्दाखेरि है। नृत्य विशेष गरेर नृत्य नै तालिम दिने भनेर 52 सालमा खोलेँ। अहिले कति वर्ष भयो? 24 वर्ष, 24-25 वर्ष हो। 24-25 वर्ष भनेको त 24वटा दसैँ गइसक्यो, थोरै होइन नि होइन।
अब
त्यही भएर मैले उत्पादनै गरेँ। आज मैले सिकाएका कलाकारहरू कोही देश विदेशमा हिँडिरहेछन्, गरिरहेछन्, राम्रो काम गरिरहेछन्, कोही स्कुलमा कोही कलेजमा। कमसेकम म बन्न नसके नि मैले चाहिँ उत्पादन बनेका गरेका कलाकारहरू त काम भएको छ होइन। त्यही भएर म चाहिँ उत्पादन गर्ने भित्रमा त्यो के
कस्तो कस्तो सुन्दर यो एउटा पेसा जसले उत्पादन पनि गर्छ, संरक्षण पनि गर्छ। अब हामी उत्पादन गर्ने,
उत्पादनमा भनेको कारण चाहिँ के भने नेपालमा धान आफैले उत्पादन गर्यो भने त बाहिरबाट चामल ल्याउनु परेन होइन। त्यो कारणले मैले चाहिँ त्यही नेपालमै धान चामल उत्पादन गर्ने कार्य किसान जस्तै मैले चाहिँ कलाकार उत्पादन गर्ने कार्यमा चाहिँ जुटिरहेको छु, लागि पनि रहेको छु।
अब अर्को कुरा गरौँ न, जस्तो तपाईँ कला केन्द्रबाट कलाकारहरू उत्पादन त गर्नुहुन्छ र सँगै रोजगारीको कुरा पनि छन्। तपाईँले साङ्गीतिक साँझ गर्दै हुनुहुन्छ अहिले त होइन, सान्नानी साङ्गीतिक साँझ, तपाईँको दोहोरी साँझको तेस्रो वार्षिक उत्सव पनि आउँदैछ क्यार होइन?
हजुर हजुर
त्यहाँ चाहिँ 30-35 जना ले रोजगार पनि प्राप्त गरिरहेछन्, तपाईँसँग सिकी पनि रहेका छन्। यो तेस्रो साङ्गीतिक साँझ छ नि जुन सान्नानी साङ्गीतिक साँझ, यसको बारेमा अलिकति बताउनुहोस् न, कसरी कसरी गरिरहनु भएको छ?
हजुर।
अनि कलाको कुरा त फेरि हामी गर्छौँ।
अब यो तेस्रो साङ्गीतिक साँझ अब यही पुस 15 गते हाम्रो चाहिँ अब मेयर साहबले रिबन काट्नु भएको यसको चाहिँ है उद्घाटन।
ओहो,
धेरैले दोहोरी साँझलाई फोहोरी साँझ पनि भन्ने खालको मानसिकतामा छ, तर हामी मैले चाहिँ कतिलाई छ त्यो खालको, तर मैले चाहिँ भने नि त 25 वर्ष दोहोरी साँझमा कार्यरत भएर आएँ, अरूको जागिर खाँदै आउँदाखेरि त कोही त बिग्रियो होलान्, म त बिग्रेको छैन, किनभने आफू गुण हो।
तपाईँ आफू पनि दोहोरी तथा रेस्टुरेन्ट सञ्चालक समिति पनि हुनुहुन्छ।
त्यो भएर दोहोरी साँझलाई फोहोरी साँझ नबनाइकन एउटा सभ्य भव्य होइन, सबै पारिवारिक रूपमा सबै आउन मिल्ने बस्न मिल्ने, हेर्न मिल्ने खालको बनाउनको लागि अरू पनि लागि पर्नु भएको छ, म पनि लागि परेको छु। र यसको तेस्रो वार्षिक उत्सवको उपलक्ष्यमा अब केही विशेष साङ्गीतिक साँझ भनेर मैले के अरे यसलाई सञ्चालन गर्दैछु। पुस 15 गते छ र अब कलाकारहरू हामी नियमित कलाकार छँदैछौँ र अब राष्ट्रिय कलाकारमा हाम्रो चर्चित गायक राजु परियार हुनुहुन्छ होइन, उहाँ हुनुहुन्छ भने अहिले पछिल्लो क्रममा फेरि स्टेजतिर स्टेज प्रोग्राम राम्रो कमान्ड गर्न सक्ने हाम्रो लाेकदाेहाेरी गायिका भुमिका गिरी बहिनी पनि आउँदै हुनुहुन्छ भने हामी नियमित कलाकार छँदैछौँ। र विशेष मलाई माया गर्ने होइन, मेरो सञ्चालक साथीभाइहरूलाई माया गर्ने र नेपाली गीत सङ्गीतलाई माया गर्ने, सान्नानी दोहोरी साँझलाई माया गर्ने व्यक्तिहरू पक्कै पनि आउनुहुन्छ, सभ्य अनि भव्य रूपले सफल पारिदिनुहुन्छ भन्ने म ढुक्क छु त्यसमा।
अब साङ्गीतिक साँझ त तपाईँले आयोजना गरेपछि भव्य त्यसै नै भइजान्छ होइन। अब त्यो पनि ऐतिहासिक पनि भयो, तेस्रो वार्षिक उत्सव पनि भयो। नेपालमा फेरि नेपालकै सबैभन्दा चर्चित गायक राजु परियार पनि आउँदै हुनुहुन्छ। यो हिसाबले पनि झन् तपाईँको उचाइलाई अझै अझै उच्च बनाउनेछ। सँगै उहाँका फ्यानहरू, तपाईँका फ्यानहरू, तपाईँका विद्यार्थीहरू, तपाईँले सिकाउनु भएका सबैलाई पनि हाम्रो अनुरोध छ, आउनुहोस् होइन, साङ्गीतिक साँझमा झुम्नुहोस्, रम्नुहोस् र हामीलाई पनि माया गर्नुहोस्। हामी साङ्गीतिक साँझको कुरा गर्छौँ। यो साङ्गीतिक साँझमा 15 गते हुन्छ होइन। सो कसरी कसरी 15 गते कति बेलादेखि कति बेलासम्म हुन्छ, अनि त्यहाँ आइसकेपछि विशेष अरू अरू दिनभन्दा फरक हुन्छ होला होइन। सो आउने दर्शकहरूलाई के छ त्यस्तो
अलि फरक हुन्छ। अब अरू दिनमा हामीले बेलुन टाँसिँदैन, त्यो दिनमा बेलुन टाँसिन्छ, अलिकति
सेवा सुविधामा पनि केही फरक छ?
झिलिमिली हुन्छ नि त्यो दिन चाहिँ है। अब अन्य त अब साङ्गीतिक ऊ नै हो हाम्रो, केही पाहुनाहरू हुन्छ।
कति बेला सुरु हुनेछ? 7 बजे
यो चाहिँ 7 बजे सुरु हुन्छ र हाम्रो 7 देखि 11 बजीसम्म हाम्रो दोहोरी साँझको जुन चाहिँ म्युजिक सञ्चालन गर्ने समय छ र त्यस पछाडि हामीले 11:30 बजेभित्र चाहिँ हामीले गेस्टहरू पाहुनाहरूलाई चाहिँ बिदाई आफ्नो आफ्नो गन्तव्यतिर लाग्नको लागि आग्रह गर्छौँ भने यो साङ्गीतिक साँझमा जहाँसम्म लाग्छ 12 बजेसम्म हुने सम्भावना छ।
बिदाई गर्ने,
हामीले प्रशासनहरूसँग अनुमति लिएर 12 बजेसम्म म्युजिक सञ्चालन गर्ने कि भन्ने सोच भएको छ।
सञ्चालन गर्ने
अब त्यो माहौलले के हुन्छ, जस्तै अब अलिकति मावसी गर्ने साथीभाइहरू पाहुनाहरू कोही चाहिँ अलिकति होइन अलिक गलत बाटोहरूमा लाग्यो भने हामीले अलिकति अगाडि नै म्यानेज पनि गर्नुपर्छ।
म्यानेज।
फेरि कस्तो हुन्छ नि, एउटाले गर्दाखेरि अर्को 10 जनालाई समस्या पर्न सक्छ, त्यो कारण ती सुरक्षाहरू पनि त्यो पनि हेर्नुपर्छ र त्यति बेलाकै कुरामा हुन्छ, त्यो आधी घन्टा उता पछाडि जान्छ कि यता आउँछ भनेर।
लोसार पर्व तथा नयाँ अङ्ग्रेजी वर्षको शुभकामना सहित तपाईँले यो कार्यक्रम आयोजना गर्नुभएको छ।
हजुर,
यो एउटा च्याप्टर क्लोज गरौँ, फेरि तपाईँको साङ्गीतिक यात्रामा फर्कौँ। तपाईँका 500-600 गीतहरू बजारमा ल्याउनु भयो। तपाईँलाई जयकुमार भनेर चिनाएको गीत यति बेला गाउनुहोस् न।
त्यो यो 500-600हरू भन्नेमा जोड्दै फेरि म गाउनेतिर पनि जान्छु। सब कहिले कहिले म आफू भाग्यमानी कलाकार लाग्छ है, किनभने म हरेक समुदायको प्यारो कलाकार पनि हो। कोही कोही हुन्छ नि अब यसले यो समुदायको गीत यसले गर्नुपर्छ यो होइन, मैले अब गुरुङ चलचित्रहरू पनि मौका पाएको छु काम गर्ने, अब मगर चलचित्रमा काम गर्ने मौका पाएको छु होइन। अब जस्तै भजनहरू होस्, रतौली क्या चाहे हरेक तिजका गीत होस्, सबै खालका सिर्जनाहरू गर्ने मौका पनि पाएको छु। र मैले त रेकर्ड त 52 सालमा काठमाडौँमा गरेको थिएँ, 51-52मा लगभग पोखरामा स्टुडियो थिएन त्यति बेला, म नाइट बसमा जान्थेँ, नाइट बसमा आउँथेँ, त्यति बेला समय त्यस्तै थियो।
ए हजुर, ए
अनि मलाई सिर्जनाकै अब मेरो नृत्य पाटो त एउटा छँदैछ होइन। अब मैले 28-29वटा फिल्ममा ब्याकग्राउन्ड लगभग नेपालका टप हिरोहरूसँग ब्याकग्राउन्ड डान्सरको काम गरेको छु। यीतिर नृत्यतिरको एउटा पाटो छ, कला केन्द्रकोतिर एउटा पाटो छ। सिर्फ सिर्जना सङ्गीतको मात्रै कुरा गर्दाखेरि कसले लाने हो डोलीमा चढाइ भन्ने गीत सुन्नुभयो होला तपाईँले पक्कै पनि,
त्यही त मैले एकदम मैले यही गीत सुनेर तपाईँले
अन्जु पन्तले गाउनुभएको थियो। त्यो चाहिँ 66 सालमा अब एक समय अति नै नृत्यमा जहाँ चाहिँ नृत्य गर्ने त्यो सिर्जना गर्दा नि मैले त्यही सोचेर गरेँ। म अब क्याम्पसतिर डान्स सिकाउँथेँ, स्कुलतिर सिकाउँथेँ होइन, अब अन्य क्लब कुनै कार्यक्रमहरूको पर्दाखेरि अनि जहाँ पनि नृत्य गर्दाखेरि चाहिँ पुरुषभन्दा महिला चाहिँ अलिकति धेरै हुने क्या, नृत्यमा चाहिँ महिला अलि आकर्षण हुनु। फेरि यता म्युजिक पनि पढिरहेको थिएँ मैले होइन, शास्त्रीय सङ्गीत पढिरहेको थिएँ। भनेपछि त्यो चिजलाई किन चाहिँ मैले सदुपयोग नगर्ने सिकेको चिजलाई भनेर, अनि फेरि यता कम्पोज गर्ने थिएर पनि लागिरहेको थियो गीत चाहिँ।
एउटा गीत सुनाउन त, त्यो गफ भयो
कुन चाहिँ ल हस्, कुन चाहिँ गीत सुनाउँ त?
तपाईँलाई जुन मनपर्छ, कसले लाने हो नै,
हुन्छ, कसले लाने नै। गाउँमा हल्ला चल्या छ रे, एउटा फुल फुल्या छ रे, गाउँमा हल्ला चल्या छ रे, एउटा फुल फुल्या छ रे, टपटिपी लान्छु भनी यहाँ कोही छ रे हो, टपटिपी लान्छु भनी यहाँ कोही छ रे, हो कसले लाने हो मलाई डोलीमा चढाई, कसले लाने हो मलाई डोलीमा चढाई।
वा कसले लाने मलाई टोलीमा चढाए।
धन्यवाद। अन्जु पन्तले गाउनु भएको थियो गीत चाहिँ।
यो तपाईँले सङ्गीत गर्नुभयो।
शब्द सङ्गीत मेरै हो, एल्बम पनि कसले लाने हो भन्ने एल्बम पनि निकालेको थिएँ मैले त्यो 66 सालमा।
अब सङ्गीतमा अहिले तपाईँले देखेको विकृतिका कुरा गरौँ, अगाडि केही मोटामोटी हामीले कुरा गऱ्यौँ होइन, जसले तपाईँ जस्ता सर्जकहरूलाई घाटा पुऱ्यायो, के छ?
यो घाटा पुरा छन्, कतिपय भन्नै मिल्दैन है, कतिपय कुरा हुँदो रहेछ कलेजोमा हुँदा पनि होइन, मनमा दिमागमा हुँदा पनि त्यो चाहिँ व्यक्त गर्दाखेरि अप्ठ्यारो पर्ने खालको, किन ठ्याक्कै पुरुष नभइसकेपछि आफूले त्यो भन्न ठ्याक्कै मिल्दैन। यो यस्ता हामी जस्तो म जस्तो निष्पक्ष कला क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई घाटा र त्यसलाई उसमा पुर्याउने, तपाईँले अहिले शब्द प्रयोग गर्नुभएको सब ठाउँमा पुर्याउनको लागि विशेष निकायहरूको चाहिँ अलिकति विशेष भूमिका छ। मैले अघि नै भने उहाँहरूले प्रतिस्पर्धा गरिदिने हो भने होइन, प्रतिस्पर्धा गर्ने हो भने एउटा कसैको कपी बोकेको भरमा होइन, कसैको कलम बोकेको भरमा उसलाई यसले त मेरो कपी बोके हो, कलम बोके हो, यसलाई सिफारिस गर्नुपर्छ, यसलाई पास गरिदिनुपर्छ, त्यो भरमा चाहिँ जसले त पास गराइराख्नु भएको छ उहाँहरूले अब बुझ्नुभयो होला।
इमान्दार
अलिकति मैले थोरै बुझ्ने शैलीले भनेको छु, अब कतिले बुझ्नुहुन्छ होइन। कपी बोकेको र कपी कलम बोकेको भरमा पास नगरिदिइकन कपीमा कलम चलाएको भरमा चाहिँ पास गरिदिने हो भने सही विद्यार्थीहरू सही उहरू चाहिँ अगाडि धेरै पास हुन्थे।
डिप्लोमेसी धेरै भयो।
ती कुराहरू छन्। अब यो चलिरहन्छ, यस्ता कुराहरू चलिरहन्छ। विकृति भन्ने कुरो त अब राम्रो गर्नुभएको छ, राम्रो गर्ने जतिले राम्रो गर्नुभएको छ, गर्न नसक्नेले केही गर्नुभएको छैन, गरिराख्नु भएकोहरूले गरिराख्नु भएको छ, यस्तै छ। त्यसमा चाहिँ
जाँदा अर्को एउटा गीत पनि सुनाउनु।
अब मैले लोकगीतहरू नि बनाएको छु, सुन्नुभयो होला, दरौँ सिरबारी माझ कटेरी राजु परियारज्यूले गाउनुभएको, मेरो आफ्नै सङ्गीतमा रहेको, त्यो नि राम्रै चल्यो। अब अन्य आउँदैछ, अब मनै पानी पानी भयो हाम्रो कोमल दिदी अनि मेरो आवाजमा हाम्रो रामजी पौडेल भाइको शब्द अनि मेरो सङ्गीतमा रहेको अब केही दिनमै केही आउँदैछ, यो टाइपको छ।
आधुनिक प्याटर्नको गीत पनि सुन्यौँ, अब लोकको पनि सुनौँ। तपाईँले यानी माया अनि त्यसपछि झ्याउरे पनि गाउनुहुन्छ।
यी झ्याउरे लोकहरू निकालेको छु। त्यो भन्दाखेरि अब लोक चाहिँ अलिकति कहिले कहिले सुट नहुन सक्छ। अब एउटा अब भनिहाले जानेलाई जान देऊ माया बाटैमा रोकेर काम छैन, यो पनि मेरै सिर्जनामा यो नि राजु परियार अनि त्यसै गरेर बबिता गुरुङले गाउनुभएको। अब छिटै नै प्रेम रोगी आउँदैछ मेरो चाहिँ, हाम्रो शिव परियारले गाउनुभएको छ, मेरो शब्द सङ्गीतमा रहेको यही प्रेम रोगी सुनौ है
प्रेम रोगी म फेरि आउँछु, अहिले गीत सुनाउँ। प्रेम रोगी एकछिनमा आउँछु म, यो माझी कटेरीवाला गाउँ
यो। ठिक छ। त्यो जुन चाहिँ मान्छे व्यक्तिको कानमा चाहिँ राजु परियारको स्वर बसेको छ त्यो चाहिँ नआउला होइन।
जयकुमारकै स्वरमा सुन्नु होला होइन?
पहिलो अलि पछिल्लो टुक्का राम्रो छ त्यो गाउँछ है।
हुन्छ।
डुबे म त मायाको ऋणमा, मायाको ऋणमा, आधी खोला तरेछु कुन दिनमा, हे दरौँ सिरबारी माझ कटेरी, माया पनि लाकै हो कसम पनि खाएकै हो, हे पापी मायाले गर्यो अटेरी, हे पापी मायाले गर्यो अटेरी।
वाह। तपाईँ गीत सिर्जना गर्ने बेलामा,
हजुर,
त्यो गीतको प्लट बनाउने बेलामा कस्तो महसुस गर्नुहुन्छ अनि त्यसपछि गीत सिर्जना गर्न तपाईँलाई उद्वेलित हुन्छ मन?
गीत सिर्जना अब त्यो कस्तो खालको गर्ने भनेर मलाई चाहिँ त्यो अफर आउँछ होइन। जस्तो अब मैले भने अब अरू गीतहरू अरूको गीतहरू बनाइदिने।
यो गीत चाहिँ कसरी, यो गीतको गर्वको कुरा गरौँ, कसरी जन्मियो?
यो दरौँ सिरबारी चाहिँ हामी दरौँ सिरबारीकै पञ्चमूलमा कार्यक्रममा गएको थियौँ महोत्सवमा।
ए
अनि महोत्सवमा गयो बेला हाम्रो राजु सरले चाहिँ अर्कै भाकामा यस्तो यही शब्द जुन थेको चाहिँ हालेर अर्कै भाकामा गाउनु भएको थियो होइन। अब त्यो गायो उसलाई गायो, त्यो बेलामा त्यो ध्यान भएन, तर म त पछाडि स्टेजमा बसिरहेको थिएँ। स्टेजमा बसिराख्दा त मैले ध्यान गरिराखेको थिएँ त्यसलाई चाहिँ। अनि त्यसलाई ट्याप्प टिपेँ मैले, शब्द चाहिँ अब उसलाई कण्ठै भइहाल्यो। मेलोडी चाहिँ अलरेडी पुरानो मेलोडीमा उसले गाइरहेको थियो। अब तत्कालीन त त्यहाँ किन म्याच खायो नि त, दरौँ सिरबारी माझ कटेरी माया पनि लाख्यो कसम पनि खाक्यो पापी मायाले गरे अटेरी भनेर त्यो पुरानै भाकामा गाइरहेको थियो। मैले त्यसलाई टिपिरहेको थिएँ र आएर क्लास अनि क्लासमा आएर चाहिँ मेरो कला केन्द्रमा आएपछि मैले फेरि त्यसलाई बाजागाजामा अलिकति खेलाउँदा खेलाउँदै राम्रो भयो।
नयाँ सिर्जना गर्नुभयो।
अनि पछि मैले भने यस्तो यस्तो भएको छ है गीत त, ल रेकर्ड गर्न पऱ्यो भनेपछि ल नि त रेकर्ड गरौँ भन्ने कुरा भयो। अनि फेरि हाम्रो यसै गीतको मोडल चाहिँ ताराबहादुर गुरुङ दाइ, जो गुरुङ चलचित्रको नायक पनि हुनुहुन्छ, दाइसँग नि अब दाइको दरौँ घर है, दरौँ घर।
ए ए
अनि त्यहाँ दाइलाई सल्लाह गरेर दाइ यो गीत त यसो राम्रो राम्रै जस्तो भएको छ, ल्याएर रेकर्ड गरौँ भनेको, सुनाउँ त भनेर। अनि पहिला शब्द अलि फरक थियो कि, शब्द अलि वियोगी टाइपको फरक थियो। अनि अलिकति पछि फेरि त्यसलाई त्यो वियोगीलाई अलिकति मोडेर त्यसलाई अलिक रोमान्टिक टाइपको चाहिँ शब्दहरू बिचका टुक्काहरू के, पहिलो माया बसेको दरौँ छुटो माया के गरौँ के गरौँ भन्ने खालको होइन। अनि शब्द चेन्ज गरियो अनि रेकर्ड गरेर यो चाहिँ डिजिटलको जमानामा, अटोट्युनको जमानामा, डिजिटलको जमानामा नि बिना प्रमोसन नगरिकन अडियो मोबाइल टु मोबाइलले चाहिँ हिट भएको गाना हो पछिल्लो क्रममा।
साह्रै साह्रै मिठो बनेको छ। त्यही त,
पहिला
राजु परियारज्यूले पनि स्टेजमा चढ्ने बेलामा यो गीत छुटाउनुहुन्न।
यो गीत त अब मोबाइलको ब्याट्री सकिने बेलासम्म रेकर्ड गरेर आएपछि उसले सुन्ने होइन, 12-13 हजार गीत गाउँदाखेरि यो गीतलाई चाहिँ त्यति उसलाई रस बसेको। अनि त्यति बेला अलिकति नल माया भने पनि मनै जल्दो रहेछ, नल माया भने पनि मनै जल्दो रहेछ, यही मायाको इसारामा संसार चल्दो रहेछ, यही मायाको इसारामा संसार चल्दो रहेछ, मनै पानी पानी भो, पानी पानी भो, मनै पानी पानी भो, माया लाए नि टेन्सन नलाए नि टेन्सन, यो मायाले मेरो त ज्यान खाने भो, यो मायाले मेरो त ज्यान खाने भो। नमस्कार, म कलाकार जयकुमार परियार र यही पौष 15 गते साङ्गीतिक साँझ, सान्नानी साङ्गीतिक साँझ हुँदैछ। यसलाई चाहिँ तपाईहरुले सफल पार्नको लागि तपाईहरुको मुख्य हात रहनेछ। चिप्ले ढुङ्गा पोखरामा अवस्थित सान्नानी दोहोरी साँझमा चर्चित गायक राजु परियारको आगमन हुँदैछ भने पछिल्लो क्रमको चर्चित गायिका भुमिका गिरी बहिनीको आगमन हुँदैछ। यसलाई चाहिँ पक्कै पनि सफल पारिदिनुहुन्छ भन्दै सारङ्गी टिभी हेर्ने सबै दर्शक श्रोताहरूलाई यसलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सेयर गरेर साथ दिनुहुन्छ, सफल पार्नुहुन्छ। यसमा चाहिँ हामी ढुक्क छौँ। धन्यवाद।